नमस्कार।
हजुर नमस्कार,
आजको बसाइमा आजका अतिथि ग्रेटर एक्रोन हिन्दू सेवा समितिका अध्यक्षलाई मैले निमन्त्रणा गरेको छु। तपाईलाई स्वागत छ आजको बसाइमा।
धन्यवाद यहाँलाई।
यो कुराकानीतिर लाग्नुभन्दा अघि अलिकति म मेरो विषयमा पाठकहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरूले युट्युबमा गएर डिल्लीराम आचार्य लेख्नुहोस् र सब्सक्राइब र सेयर अनि कमेन्टहरू पनि गरिदिनुहोस्। यस्ता कार्यक्रमहरू हप्तै पछि ल्याउने मैले जमर्को गरेको छु। आज चाहिँ हामी कुराकानीतर्फ लागौँ।
ठिक छ।
तपाईँको छोटो परिचय दिनुहोस् न, तपाईँ कसरी चिनिनुहुन्छ समाजमा?
मैले आफ्नो परिचय राख्नुपर्दा महानन्द लुइटेल, ग्रेटर एक्रोन हिन्दू सेवा समितिको अध्यक्ष अर्थात् यो समाजसेवी भनेर म आफूलाई आफ्नो परिचय राख्न चाहन्छु।
हजुर, तपाईँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान भनेको दक्षिण भुटानको गेलेफू जिल्ला अन्तर्गत ललाइ ब्लक कटुसे गाउँमा भएको हो।
कटुसे गाउँमा।
हजुर।
बाल्यकाल कसरी बित्यो तपाईँको?
बाल्यकाल गाईबस्तु हेर्दै, खेतीपातीमा संलग्न हुँदै, स्कुल पढ्दै एक प्रकारले गाउँठाउँको जीवन सङ्घर्षमय नै बितेको जस्तो महसुस हुन्छ।
गाउँले रहनसहनमा।
हजुर, गाउँले रहनसहनमा।
अच्छा, औपचारिक शिक्षा चाहिँ कहाँ कहाँबाट लिनुभयो तपाईँले?
मैले आफ्नो औपचारिक शिक्षा भन्नुपर्दाखेरि दमक मल्टिपल क्याम्पसमा स्नातक तहसम्मको अध्ययन गर्ने मौका मिलेको थियो भने विराटनगर डिग्री क्याम्पसमा पहिलो वर्षको अध्ययन गरेँ र दोस्रो वर्षको मैले काठमाडौँबाट अध्ययन गरेको हुँ।
भुटानमा पनि पढ्नुभयो नि,
भुटानमा मैले पारो साबा जुनियर हाई स्कुलसम्मको अध्ययन गरेका थिएँ।
पारोमा। त्यति बेला तपाईँ स्कुल जाँदा नेपाली भाषाको अवस्था कस्तो थियो? नेपाली भाषा पढ्न पाउनुभयो कि भएन?
नेपाली भाषा, जहाँसम्म नेपाली भाषाको कुरा छ, दक्षिण भुटानमा मैले ललाइ प्राइमेरी स्कुलमा कक्षा 6 सम्म राम्ररी नेपाली भाषा पढ्ने मौका मिलेको थियो। त्यहाँदेखि उता भने चाहिँ त्यो अवसर प्राप्त भएन,
भएन। अब उत्तर भुटानतिर त नेपाली भाषाको चलनै थिएन।
अवश्य थिएन।
त्यहाँदेखि पछाडि आएर 88 सालतिर डढाइहाल्यो।
ओहो,
भनेपछि तपाईँले कक्षा 6 सम्म नेपाली भाषालाई अध्ययन गर्नुभयो।
मैले अध्ययन गरेँ। हजुर
पछिल्लो समय तपाईँ स्कुलबाट घर आउँदा गाउँघरको अवस्था कस्तो पाउनुभयो? जस्तै अब फर्केर आउनुभयो, त्यति बेला गाउँको अवस्था कस्तो थियो?
हजुर। त्यो त्यतिखेरको अवस्था भनेको वास्तवमा भन्नुपर्दा दर्दनाक, एकदम आछु आछु परेको अवस्था थियो। आर्मीका क्याम्पहरू खडा भइसकेको अवस्था थियो। गाउँमा अत्याचारको सीमा नागिसकेको अवस्था थियो। कुनै पनि घर, कुनै पनि चेलीबेटीहरू सुरक्षित नरहेको अवस्था थियो। कतिका घरहरू जलिसकेको अवस्था थियो र त्यो एक किसिमले नारकीय जीवनको अवस्था देखेँ मैले।
तपाईँ पक्रा पर्नुभयो,
पक्राउ त परिन, तर जहाँसम्म एक दिन आर्मीको यातनामा भने चाहिँ अवश्य परेको छु।
कुटाइ चाहिँ खानुभयो,
कुटाइ मैले खाएको हो।
छाड्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
देश छाड्नुपर्ने विविध कारणहरू छन्। मैले मनन गरेका कारणहरूलाई मुख्य मुख्य कुरा भन्नुपर्दाखेरि जहाँसम्म दक्षिण भुटानी नेपाली भाषीहरूको भाषा, संस्कृति, जनसङ्ख्या, संस्कारहरू चाहिँ भुटान सरकारको नजरमा एउटा अप्ठ्यारो अवस्थामा उसले लियो।
तीमध्ये मुख्य
जस्तै उदाहरणको लागि भुटानीहरू आफूले अल्पसङ्ख्यामा परेको महसुस गर्यो, किनभने हाम्रो भाषा एकदम शिक्षित भाषा, सारा संसारमा प्रसिद्ध भाषा, संस्कृत नेपाली भनेको प्रसिद्ध भाषा हो भने भुटानको भाषा आज पनि विकसित छैन। त्यो त उसको एउटा डायलेक्टको रूपमा चलेको थियो र अहिले पनि उसका डिक्सनरीहरू, उसका लिटरेचर, साहित्य ग्रन्थहरू कुनै पनि छैन जोङ्खा भाषामा, टिबेटन भाषाबाट ल्याएको। र भाषाको नजरले हामी धेरै अगुवा थियौँ, संस्कृति र संस्कारको नजरमा पनि हामी धेरै अगाडि थियौँ। यी कुराहरूलाई हेर्दाखेरि भुटान सरकारले यो बढ्दो जनसङ्ख्यालाई एउटा उसको चुनौतीको रूपमा उसले हेऱ्यो। पहिलो कुरो त्यो देखिन्छ भने दोस्रो कुरो त्यो राजनीतिसँग गएर जोडियो। भोलि प्रजातन्त्र आउँदा, भोलि अधिकार माग्दाखेरि यो जातिले हामीलाई सबैभन्दा पछाडि पार्छ भन्ने उसले महसुस गर्यो र आफूले खाइपाई ल्याएको सुविधा, राजकीय सुविधा गुम्ने त कतै होइन, सिक्किमको अवस्था त कतै हुने होइन भन्ने मनसायले उसले चाहिँ हामीलाई नागरिकतामा वञ्चित गर्ने, नागरिकतामा पनि 1 नम्बरदेखि 7 नम्बर पार्ने, त्यहाँदेखि गएर जग्गा जमिन उपभोग गर्ने कुराहरूमा वञ्चित गराउने, जागिरे जीवनबाट वञ्चित गराउने, ठुल्ठुलो ओहदाको जिम्मेवारी दक्षिण भुटानी भाषीहरूलाई नदिने र त्यो चाहिँ जनता लेभलसम्म पनि ती कुराहरू प्रतिबिम्बित हुन्थे। तसर्थ ती विविध कारणले गर्दाखेरि उसले आफूलाई अल्पसङ्ख्यमा परेको महसुस गर्दै जसरी तसरी पनि त्यो जनसङ्ख्या धपाउने हेतुमा सरकार थियो र ऊ के हदसम्म सफल भयो।
सफल भयो।
हजुर
हामी राजनीतिक पीडित, राजनीतिक कारणले देश लखेटिनु पर्यो।
हजुर।
कति भुटानका जेलभित्र छन्, कति मारिए। नेताहरूको जिम्मेवारी यति नै हो। अहिले हामी कसको नेतृत्वमा छौँ जस्तो लाग्छ तपाईँलाई? हाम्रो नेताहरूको जिम्मेवारी सकियो अब
चाहँदाखेरि नेतृत्वको जिम्मेवारी सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने आज एउटा ग्लोबल वर्ल्ड छ। यो एउटा विश्व मण्डलीकरणमा के हुन्छ भने विभिन्न मिडियाको माध्यमद्वारा हैन, त्यसरी नै प्रत्यक्ष रूपमा फोनको संवाद, इमेल, हरेक कुराहरूले गर्दाखेरि एउटा क्याम्पेनिङ, एउटा मोबिलाइजेसनका कुराहरू चाहिँ जहिले पनि नेतृत्वले गर्न सक्दछ, जहाँ र जसरी रहेर पनि। जस्तो वास्तविक कुरा अमेरिकामै रहने नेतृत्वहरूले पनि उठाउन सक्ने अवस्था हो। त्यसो हुँदाखेरि विभिन्न फोरममा, यहाँ व्हाइट हाउस हामीदेखि धेरै टाढा छैन, जेनेवा पनि धेरै टाढा होइन। तसर्थ निरन्तर रूपमा त्यहाँ भएका दाजुभाइ दिदीबहिनीलाई निष्पक्ष रूपमा उहाँहरूलाई सहयोग गर्ने क्रममा, न्याय दिने क्रममा र यहाँ भएका मानिसहरूलाई पनि जति बित्ने बितेर गए तापनि बच्नेहरूले त्यहाँ परिवर्तन ल्याउँदाखेरि के आत्मसन्तुष्टि मिल्दछ।
न्याय दिलाउनका लागि।
भुटान हाम्रो जन्मस्थान हो, जन्मस्थल हो, जन्मभूमि हो। तसर्थ पनि नेतृत्वको रोल कम्प्लिटली 100मा 100 गयो जस्तो मलाई चाहिँ लाग्दैन। निरन्तर रूपमा ढोका ढकढक्याउन सक्ने अवस्था चाहिँ छ।
जस्तै अब यो अवस्था हामीहरूलाई पनि छ नि, हामीहरूले पनि यस विषयमा अलिकति चिन्तित, चिन्तन मनन गर्नुपर्ने अहिलेको युवा जेनेरेसनले पनि गर्नु पर्ला नि यसलाई यो राजनीतिक इतिहास जगाउनका लागि अर्थात् यथावत राख्नका लागि।
यहाँ दुईटा कारण जोडिन्छन् जस्तो मलाई लाग्छ। एउटा कुरो, जब हामी रिसेटल्ड भयौँ, पुनर्वास जीवन बिताउन थाल्यौँ, पुनर्वासित भयौँ, तब त्यो दिनदेखि मानिसको सुरुको अवस्थामा केही चुनौतीहरू देखा परे। घर, गाँसबास, कपासका कुराहरू आए अनि मानिसहरू त्यहाँ भुलिए र अहिले गएर त अब नागरिकता लिने क्रम पनि अब तीव्र रूपमा छ। हामी धेरै नागरिक भइसकेको अवस्था छ। यसले गर्दाखेरि अब त्यो नागरिकता ग्रहण गरिसके पश्चात चाहिँ उसका अधिकारहरू के के हुन् त, कतिसम्म उसले बोल्न पाउने, कति बोल्न नपाउने भन्ने कुराहरू पनि छन्। तर एउटा न्यायसङ्गत तरिकाले आवाजै उठाउन वञ्चित हुने भन्ने चाहिँ छैन र गर्दाखेरि ढोका चाहिँ कम्प्लिटली 100मा 100 बन्द चाहिँ भएको छैन भनेर म भन्छु।
खुल्ला छैन। अब तपाईँले शिविरमा जागिर खानुभयो कि भएन?
एकदम धेरै लामो समयसम्म जागिर खाइयो।
लामो छ। केमा जागिर खानुभयो?
हजुर, मैले 1994 सालमा टिचिङ शिक्षण पेसामा आबद्ध भएर मैले काम सुरु गरेको थिएँ मेरीगोल्ड एकाडेमीमा।
केमा जागिर खानु?
अनि त्यसै गरेर 1996 टु 1998सम्म, 1998 सालसम्म सेक्टर सी स्कुलमा मैले इन्चार्जको हैसियतले, स्कुल इन्चार्जको हैसियतले काम गरेँ भने 98देखि 2001को जनवरीसम्म मैले शिविरमा इन स्कुल रिसोर्स टिचर, स्रोत शिक्षक भनेर चाहिँ त्यसरी 1994देखि 2001को जनवरी महिनासम्म चाहिँ म क्याम्पको शिविरको शिक्षा प्रणालीमा आबद्ध भएर काम गरेँ मैले।
शिक्षा प्रणालीमा। तपाईँ ग्रेटर एक्रोन हिन्दू सेवा समितिको अध्यक्ष पदमा हुनुहुन्छ।
हजुर,
तपाईँले कुन कुन विषयको कमी कमजोरीहरू देखेर समाजका लागि अहोरात्र खटिरहनु भएको छ?
सान्दर्भिक प्रश्न यहाँले राख्नुभएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। कमी कमजोरी त हरेक पक्षसँग आफूसँग पनि रहन्छ र अरूसँग पनि रहन्छ। तर मलाई के लागेको भने धेरै इष्टमित्रहरू, साथीभाइहरूले एउटा प्रसङ्ग जहिले पनि कोट्याउनुहुन्थ्यो कि अब ग्रेटर एक्रोनबाट हामीले बसाइ नै हिँड्नुपर्ने हो कि के हो त? हाम्रा कल्चर, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा धर्म, यी सारा कुराहरूको संरक्षण गर्ने कोही नेतृत्व आएर लिने कि अब हामी पनि कता बनेका छन् मन्दिरहरू त्यतातिर लाग्नुपर्ने हो भन्ने चिन्तन मनन धेरैबाट आएपछि अवश्य पनि केही गर्नुपर्छ र गरौँ भन्ने हेतुले चाहिँ आइएको हो।
केही गर्नुपर्छ, जहाँ समाज बसेको छ त्यहाँ केही न केही गर्नु।
त्यही समाजमा केही गरौँ, कति दिन बसे हिँड्ने, यही समाजलाई केही गरौँ भन्ने एउटा पवित्र भावना लिएर चाहिँ स्वयंसेवामा आबद्ध भएर त्यसमा पनि एउटा नेतृत्वदायी भूमिकामा रहेर चाहिँ आबद्ध भएर काम गरिराखेको अवस्था हो।
जस्तै शिविरको बसाइ र पुनर्वासपछि समाजमा परिवर्तन आयो अथवा यथास्थितिमै रहिराखेको छ, के पाउनुभयो तपाईँले?
हजुर,
अब जस्तै उहाँ हुँदाखेरिको युवा जेनेरेसनमा जुन खालको एउटा उत्साह उमङ्ग थियो त्यो यहाँ पाउनुभयो कि भएन तपाईँले काम गर्दाखेरि तपाईँको क्षेत्रमा?
ठिक छ। यस्तो छ, यसलाई समूहमा विभाजित गरेर हेर्ने हो भने भाषा, धर्म, संस्कृतिको जन्मस्थल नै हो नेपाल, भारत, भुटान। तसर्थ ती क्षेत्रमा हामी धेरै धनी भएको हामीलाई महसुस हुन्थ्यो। आर्थिक रूपले धेरै तल परे तापनि बहुसङ्ख्यक जनता आर्थिक रूपले शरणार्थी जीवन एउटा दर्दनाक अवस्था थियो भने, तर भाषाको क्षेत्रमा त्यो रुखमुनि बसेर मानिसहरूले जुन सिकेको, अध्ययन गरेका स्कुल, विद्यालय, साहित्यदेखि लिएर गएर सबै कुरा हेर्ने हो भने धेरै हामी माथि थियौँ। तर अमेरिकामा मान्छेका चिल्ला गाडी छन्, राम्रा घरहरू छन्, अर्थ पनि ब्याङ्कमा केही जोडेको होला, तर त्यति हुँदाहुँदै पनि अहिले जुन किसिमका समस्याहरू देखा परेका छन्, मानसिक रोगहरूका कुराहरू हामीले देखेको छौँ र धर्म, संस्कृति, परम्पराको क्षेत्रमा भने चाहिँ हामी धेरै तल परेको छौँ जस्तो महसुस भएको छ।
हामी उहाँभन्दा तल झरेका छौँ।
हामी धेरै तल झरेको छौँ यसमा चाहिँ।
भाषा, धर्म, कला, संस्कृति, साहित्य, सङ्गीतप्रति तपाईँको निकै लगाव झुकाव देखिनुहुन्छ। तपाईँको अध्ययन विषय त अर्कै हो नि, तपाईँलाई यसरी केले तान्यो?
हजुर, यसमा दुई चारवटा कुरा छ। सबभन्दा पहिला कुरा के भने, जति नै चिल्लो गाडी भए पनि, जति नै राम्रो घर भए पनि, जहाँ जुन परिवारमा जुन व्यक्तिमा भाषा, संस्कृति, धर्म छैन, त्यसको औचित्य त्यति लामो समयसम्म थेग्न सक्दैन, हुँदैन।
सुन्दरता, त्यसले सुन्दरता दिँदैन
त्यो त एकदम हजारौँ वर्ष पछाडि धकेलिन्छ। र मानिस हेर्दा जे जस्तो देखिए तापनि भाषा, संस्कृति, धर्म नै उसको पहिचान हो। तसर्थ आफ्नो पहिचान जोगाउनु पर्छ भन्ने चाहिँ ढिलो चाँडो अहिले आएर आफूलाई यो महसुस भयो। महसुस मात्र भएन, यो धेरै अनुभव गरियो। तसर्थ यो क्षेत्रमा चाहिँ अगाडि बढेर काम गर्नुपर्छ भन्ने लाग्यो एक कुरा। र धर्मको कुरा गर्दाखेरि हामीले हिन्दू धर्म भनेको विश्वमा, जगतमा विज्ञानभन्दा पनि यो धेरै माथि रहेछ भन्ने किसिमको एउटा आफू विद्यार्थी नै भए तापनि यो महसुस भयो कि विज्ञान जस्तै हाम्रोमा विद्या र अविद्याको कुरा गरिन्छ। अविद्या is a modern science भन्छ भने विद्या भनेको त्यो ज्ञान हो जुन चाहिँ अमर छ, अमरत्व जहिल्यै छ र ऊ कहिले पनि क्षणभङ्गुर छैन भनिन्छ। तसर्थ त्यो क्षणभङ्गुर नरहेको ज्ञान चाहिँ हाम्रो दर्शनमा, हाम्रो हिन्दुत्वमा पाइयो। तसर्थ पनि यसको जगेर्ना गर्नुपर्छ र पश्चिमा शिक्षा पढ्ने मान्छेहरूले पूर्वीय सभ्यता, पूर्वीय ज्ञान चाहिँ फर्केर हेर्नै हुँदैन भन्ने चाहिँ कुराहरूलाई कटौती गर्न पनि।
छैन। पश्चिमाहरू नै अहिले त पूर्वीय ज्ञान, पूर्वीय सभ्यतातिर धेरै लागिरहेको अवस्था पाइन्छ।
हजुर, अहिले हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, रसिया हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, युएस हेर्नुहोस्, कति यहाँका नागरिकहरू, जन्मसिद्ध नागरिकहरू कति चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा लागेका छन् भन्ने कुराहरू अहिले हामीले उहाँहरूबाट उत्प्रेरणा लिँदैछौँ। उदाहरण
समाजबाट तपाईँलाई कतिको सहयोग र समर्थन प्राप्त भइरहेको छ? वर्गीकरण
समूहगत रूपमा वर्गीकरण गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एक थरी व्यक्तित्वहरू जुन जनमानसमा के छ भने बाध्यता छ, बिहान काम कि अब राति काम भनेपछि उहाँहरूले त्यो सोच्दा सोच्दै पनि समय दिन नसकेको, कसैको बिजनेस छ त्यो बिजनेसलाई त्यागेर फेरि यता आउन सक्ने अवस्था उहाँहरूको छैन भने कतिले चाहिँ अब यसले के दिन्छ त, यसले न त ब्याङ्कमा पैसा थपिदिन्छ, नयाँ नयाँ गाडी नै किनाउँछ भनेपछि यसको लागि किन भनेर चाहिँ गर्ने पक्ष पनि, हजुर, मन मारेको अवस्था त्यो पनि छ भने एक पक्ष चाहिँ यसलाई यसको केही औचित्य छैन भनेर उल्टै त्यसको विरोध गरिरहेको पनि सानो समूह पनि पाइन्छ।
समय अलिक मन मारेको अवस्था विरोध गरेर। तपाईँको बुझाइमा समाज भनेको के हो?
समाज भनेको मेरो बुझाइमा व्यक्ति, घर परिवार र त्यो क्षेत्रमा रहने, बसोबास गर्ने सबै जाति, सबै वर्ग, सबै धर्मका मानिसले जुन एउटा एक क्षेत्र ओगटेको हुन्छ त्यो क्षेत्रमा बसोबास गर्नलाई नै हामी एउटा समाज भनेर बुझ्छौँ जस्तो लाग्छ।
बसोबास गर्ने समग्र। अच्छा, समाजमा पत्रपत्रिका, पुस्तक पढ्ने, स्थानीय खबरहरू हेर्ने, सुन्ने बानी कतिको पाउनु भएको छ? हाम्रो समाजले कतिको यसमा चासो दिन्छ?
यसमा दुईटा कुरा छ। एउटा कुरा के छ भने अधिकांश मान्छेको क्यानाडा नेपाल जाने, युट्युब जाने, अनि यसो भजन गीतहरू सङ्गीतमा रमाउने, अर्थात् नेपालको खबर मात्र हेर्ने त्यो छ भने अर्को थरीको बाध्यता छ, अङ्ग्रेजी भाषा बुझ्नुहुन्न, यहाँको रेडियो, कम्प्युटर, टिभी कुनै पनि काम लाग्दैन हाम्रा मानिसहरूलाई, धेरै बाबा आमा दाजुभाइ दिदीबहिनीलाई। तसर्थ उहाँहरूले त्यसको त्यो प्रयोग नै गर्नुहुन्न र त्यस कारणले गर्दाखेरि पनि एउटा चाहिँ भाषाको अर्थात् शिक्षाको अज्ञानताको कारण, दोस्रो कुरो
परिस्थिति,
जागिरे परिस्थितिको व्यवस्था र तेस्रो कुरो चाहिँ इच्छाको अभाव। यी कुराहरूले गर्दाखेरि चाहिँ धेरै कम छ जस्तो मलाई लाग्छ।
इच्छाको अभाव। आजसम्मको अवस्थालाई हेर्दा भाषा, संस्कृति, संस्कार प्रति बालबालिकाको अवस्था कस्तो देखिन्छ?
हाम्रा नानीहरूले, बालबालिकाले अब एउटा ज्वलन्त उदाहरणै छ हाम्रो समाजमा, हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, अनुभव गरेका छौँ। अङ्ग्रेजी भाषा जहाँसम्म बोल्ने कुराहरूमा त्यसैलाई गौरव लिने हो भने त्यो एउटा पाटो देशलाई चाहिने हो, त्यो बोल्नका लागि त्यो आवश्यकता छ, त्यो ठिक छ, तर
त्यो पनि आवश्यक छ। त्यो गरी खानका लागि त्यसलाई प्राथमिकता दिनु पर्यो।
एकदम ठिक छ। तर दोस्रो कुरो के छ भने घरमा पनि संवाद हुँदैन। हामी सबै टिभी, कम्प्युटर, फेसबुकमा सबै 24 घन्टा फुर्सदको समयमा व्यस्त हुन्छौँ। तसर्थ अहिले चाहिँ ठुलै ठुलाको बिचमा पनि घरमा संवाद त्यति हुँदैन।
हुँदैन,
एउटा गरेको अनुभव हो, सबै नानीहरूले दिसापिसाब आएको छ भने पनि त्यो खटेर बरु त्यसैमा हेर्ने त्यो परम्पराको रूपमा विकसित भएर आएको छ। तसर्थ एक कुरा यो मिडियाको कारणले गर्दाखेरि संवाद छँदै छैन, धेरै कम्ती छ संवाद। दोस्रो कुरो यदि संवाद छ भने टेक्नोलोजीसँग मात्रै संवाद छ, टिभी कम्प्युटरसँग मात्रै संवाद छ।
सम्भव छ।
त्यो भएको नाताले गर्दाखेरि चाहिँ कुनै धार्मिक कुरा, कुनै भाषाका कुरा, संस्कृतिका कुराहरू चाहिँ संवादै हुँदैन भने पनि हुन्छ न्यूनतम।
यसको दायित्व त विशेष गरेर समाजको भन्दा पनि बाबुआमाको हो नि, आफ्ना नानीहरूलाई
हो, केही हदसम्म बाबाआमाको पनि बाध्यता होला कसैको परिवारमा त्यस्तो, किनभने छुट्टी नै नभएर हप्तामा 6 दिन काम गर्ने बाबाआमाको त्यो एउटा अवस्था होला।
अवस्था छ।
तर रहेको समय पनि रिल्याक्स गर्ने एउटा भनेर चाहिँ अब टिभी, कम्प्युटर, फेसबुक इत्यादिमा बाबाआमा आफै इङ्गेज भइदिएपछि चाहिँ त्यो नानीहरूले चाहिँ पहुँच पुगेन, भाषा संस्कृतिप्रति चाहिँ बच्चाहरूको पहुँच बन्दै छैन। र कति अभिभावकले त्यसलाई गौरव गर्नुहुन्छ कि यो चाहिँ के अरे ठिक छ हाम्रो नानीहरूले भन्ने।
अब एक्रोनले नानीहरूलाई भाषा सिकाउने केही व्यवस्थाहरू मिलाउँदैछ भन्ने सुन्नमा हो, यो सत्य हो?
यो अति कटु सत्य हो, किनभने हामीले एउटा सानो कार्यालय, एउटा अफिसको व्यवस्था लगभग गरिसकेको छौँ। त्यसमा हामीले 100-150 मानिसहरूलाई अटाउने एउटा हलकै रूपमा त्यसलाई हामीले प्रयोग गर्दैछौँ र त्यसलाई यो हप्तादेखि नै हामी चालुमा ल्याउँदैछौँ। हामीले लिइसकेको अवस्था छ र अब हामीले इच्छा रहेसम्म सबै अभिभावकलाई अनुरोध गर्दै हामीले भाषा कक्षाहरू सञ्चालन गर्दैछौँ हामी नोभेम्बर महिनादेखि।
तपाईँ युवा पिँढीको व्यक्ति हुनुहुन्छ, तपाईँका समकालीन साथीहरूको मत मतान्तरहरू कस्तो पाउनुहुन्छ?
हजुर हजुर, यो यस्तो छ, एउटा ठुलो समूह छ ग्रेटर एक्रोनमा, यहाँको समुदाय भनौँ। यो ग्रेटर एक्रोनको, बृहत एक्रोनको ठुलो समुदाय के चाहन्छ भने हाम्रो कमिटीमा 6 जनाको टिम छौँ, यो 6 जनाको टिमले सबै सबै गर्दै हुन्थ्यो नि भन्ने इच्छा राखेको हामी पाउँछौँ। उहाँहरू सहयोगी हुनुहुन्छ, साह्रै ठुलो हृदय पनि छ, तर या त उहाँहरूको समय छैन या अरू कुनै बाध्यता छ, तर यो टिमले मात्रै गरिदिए हुन्थ्यो भन्ने किसिमको चाहिँ यो कुनै हालतमा सम्भव हुँदैन,
बाध्यता त्यो त सम्भव हुँदैन नि, सम्भव हुन्छ? सबैजनाले मिलेर नगरेसम्म त कुनै पनि कार्य सम्भव हुँदैन।
हुँदैन। अनि अर्को थरी छ, कुनै के अरे भए के हुन्छ नभए के हुन्छ भन्ने एउटा सानो समुदाय छ। त्यसो हुँदाखेरि यो दुईवटा चाहिँ मैले पाएको छु, गरिदिए हुन्थ्यो भइदिए हुन्थ्यो भन्ने चाहिँ मैले राम्रो पाएको छु, तर लौ न मलाई कहाँनिर अटाउनुहुन्छ भनेर अगाडि बढेको चाहिँ कम्ती पाएको छु।
कम्ती। तपाईँ धर्ममा निकै आस्था राख्नुहुन्छ, तपाईँको बुझाइमा धर्म के हो?
हजुर हजुर, यो पनि एउटा गम्भीर धेरै जायज प्रश्न यहाँले राख्नुभएको छ, ठिक छ।
आस्थाहरूसँग जोडिएका कुराहरू पनि छन् यसमा।
यसलाई मैले यसरी हेरेको छु, हेर्नुहोस्, धर्म के हो भनेर भन्दाखेरि धर्मको परिभाषा म अस्ति केही समय अगाडि कुनै ठाउँमा चाहिँ एउटा मेरो प्रस्तुतिकरण थियो र त्यसको लागि पनि म हेर्दै थिएँ, धर्म के हो भनेर हेर्दाखेरि धर्मका दुई चारवटा उदाहरण शब्दहरू चाहिँ म यहाँलाई राख्न चाहन्छु। आफू एउटा ठुलो कुनै विज्ञ नभएर एउटा विद्यार्थी भएको नाताले गर्दाखेरि धर्म भनेको कर्तव्य, धर्म भनेको नैतिकता, धर्म भनेको इमान्दारिता, धर्म भनेको सत्य, धर्म भनेको मानवता, धर्म भनेको ब्रह्माण्डको नियम, सारा कुराहरू कस्तो हुन्छ,
छोटो शब्दमा भन्नुपर्दाखेरि धर्म भनेको कर्मसँग सम्बन्धित कुराहरू।
कर्मसँग सम्बन्धित हो र यो सबैमा लागु हुन्छ, मानवतादेखि लिएर पशु पक्षी कीट पतङ्गमा पनि यो लागु हुन्छ धर्म।
अच्छा, अब तपाईँलाई म अर्को एउटा प्रश्न सोध्छु, तपाईँ कस्तो समाजको अपेक्षा गरेर यो सामाजिक अभियान चलाइरहनु भएको छ?
भन्नुहोस्। एउटा छ, धेरै ठुलो लक्ष्यहरू पनि राखिएको छैन। यो हामीले यति चाहेको छौँ कि जस्तै म लुइटेल थरी भए म एउटा कौशिक गोत्रको ब्राह्मण हुँ, तसर्थ त्यो हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो संस्कृतिको संरक्षण गर्दै सम्पत्ति अरबौँ कमाउँ कुनै आपत्ति छैन, तर भाषा संस्कृति परम्परालाई टोटल्ली बिर्सेर होइन एक, र दोस्रो कुराहरू जति पनि विकृतिहरू छन्, कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई पनि सच्याउँदै लाने एउटा मार्ग, एउटा स्थलको चाहिँ निर्माण गरौँ भनेर यी दुईटा कुरालाई चाहिँ मुख्य उद्देश्य राखेर आइएको हो, यो समाजमा अगाडि बढेको हो।
समाजमा विकास एकताका लागि समाजमा कस्ता योजनाहरू ल्याउनु उपयुक्त हुन्छ?
यसमा हामीले अहिले एउटा यो ग्रेटर एक्रोन हिन्दू सेवा समितिको अध्यक्षको हैसियतले त्यसैमा जोडेर मैले भन्नुपर्दाखेरि हाम्रो समाजमा अलिकति जातीय कमी कमजोरीका कुराहरू, भिन्नताका कुराहरू, व्यवहारमा भिन्नताका कुराहरू, यी कुराहरू छन्। र यी कुराहरू के हो त, विद्वानहरूको विचार के छ, ऋषिमुनिको टाइम कसरी चलेको थियो, हाम्रा ग्रन्थहरूमा के लेखिएका छन्, समकालीन राजनैतिक जगतमा चाहिँ कसरी हेरिएको छ, यी कुराहरूलाई मन्थन गराएर चाहिँ एउटा परिवर्तन गर्ने केन्द्रबिन्दुको रूपमा लैजाउँ भनेर चाहिँ हामी लागेको छौँ।
तपाईँ आध्यात्मिक ज्ञानप्रति र भौतिक ज्ञानप्रति उत्तिकै आस्था राख्नुहुन्छ।
हजुर,
ज्ञान र विज्ञानको भिन्नता वा समन्वय कस्तो हुन्छ?
ज्ञान भन्नाले ज्ञान अमर हुन्छ, ज्ञान सदैव सत्य रहन्छ।
विज्ञान
विज्ञान के हो भने विज्ञान अलौकिक छ, त्यो भौतिकवादमा आधारित छ, त्यसले आत्मा सम्बन्धी कुरो कुनै एड्रेस गर्दैन, यसले रेडियो बनाउने, टिभी बनाउने चाहिँ सिकाउँछ राम्ररी।
आधारित छ। सामाजिक छुवाछुत, हाम्रो समाजमा चलिआएको सामाजिक छुवाछुत प्रथा भनेको के हो?
हजुर,
यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अच्छा ठिक छ। सामाजिक छुवाछुत भनेको हाम्रो धेरै लामो समयदेखि अशिक्षाका कारणले, अविद्याका कारणले, राजा महाराजको टाइमदेखि परेको प्रभावका कारणले चाहिँ म ठुलो ऊ सानो भन्ने एक प्रकारको मानसिक चिन्तन, अहमता जुन छताछुल्ल रहेको अवस्था हो, त्यसलाई मैले एउटा भेदभावपूर्ण अर्थात् अव्यावहारिक, अमर्यादित कार्यलाई नै त्यो छुवाछुत भनेर मैले बुझेको छु। अर्को हजुर हुन्छ, यो जातिवादको कुरा गर्दाखेरि कस्तो पाइन्छ भन्नुहुन्छ भने मैले अनुसन्धान गर्दाखेरि तिनवटा चारवटा उदाहरणीय पक्षलाई जोड दिन चाहन्छु। पहिलो कुरो, हाम्रा ग्रन्थहरूमा के लेखेको छ त भनेर हाम्रा अनादिकालदेखि चलिआएका ग्रन्थहरूमा के छ, जस्तै शुक्ल यजुर्वेदको 31औं अध्यायमा जात सम्बन्धमा के भनेको छ, ब्राह्मणस्य मुखमा सिद्धबाहु राजन्य भनेर जुन भनेको छ, ब्राह्मणको कसरी भयो, क्षेत्रीको कसरी भयो, वैश्यको कसरी भयो, शूद्रको कसरी भयो, एउटै शरीरबाट भयो भनेर त्यहाँ एउटा भनेको एउटा कुराहरू पाइन्छ भने, एउटै ईश्वरीय तत्त्वद्वारा जन्म भएको हो भन्ने छ भने, जन्मता फेरि गीतामा हेर्ने जन्मता जायते शूद्र, जन्मिँदा सबै शूद्र हो, कर्मद्वारा मात्रै मान्छे चाहिँ माथि जान्छ भनेर जायते विप्र भनेर भनेको छ विप्र हुनको लागि।
जन्म भएको कर्मणो जायते विप्र।
अर्को कुरो चतुर्वर्णमय सृष्टि गुण कर्म विभाग छ भनेर चाहिँ यी गुण र कर्मका आधारमा चतुर्वर्णको चाहिँ सृष्टि गरेको मैले हो भनेर चाहिँ भगवान्ले भन्नुभएको छ कृष्णले भागवत गीतामा। र त्यसै गरेर मैले वज्रसूचीका उपनिषदबाट केही कुराहरू पनि यहाँलाई म राख्न चाहन्छु। मैले वेदको साधारण उदाहरण एउटा गरेँ, भागवत गीतामा छताछुल्ल हुने गरी।
तपाईँ धेरै अध्ययन गर्नुहुँदैछ अहिले।
हजुर हजुर होइन, थोरै थोरै नै भनौँ, भागवत गीतामा लेखेका कुराहरूलाई अहिले श्लोक भन्न धेरै टाइम लाग्छ, त्यसलाई त्यहाँ राखौँ। त्यहाँदेखि वज्रसूचीका उपनिषदले के भन्छ भने, के शरीर ब्राह्मण हो भनेर भन्छ। शरीर ब्राह्मण हो भने त्यो शरीर जलाइन्छ, जलाएपछि त ब्रह्म हत्या लाग्यो नि भन्छ ब्रह्मसूचक उपनिषदले। त्यसो भए आत्मा ब्राह्मण हो भनेर भन्छ उसले। आत्मा ब्राह्मण हो भने त आत्मा त कालो गोरो केही हुँदैन त, ऊ त शुद्ध क्यादीमा बसेको हुन्छ त, अनि सबैको एउटै हुन्छ आत्मा। भनेपछि त्यसलाई चाहिँ कसरी दर्जा दिने त भनेर वज्रसूचक उपनिषदले सोध्छ। त्यसै गरेर ज्ञान, जसले ज्ञान आर्जन धेरै गरेको छ ऊ मात्रै ब्राह्मण हो, क्षेत्रीयहरू पनि त्यस्ता थिए त। जनक राजा हेरौँ, रामचन्द्रलाई हेरौँ, अरू अरूलाई हेरौँ, हेर्दाखेरि विश्वामित्रहरूदेखि हेरौँ त आएको छ।
विश्वामित्र ऋषि क्षेत्रीय अब ऋषि बने, स्वामी प्रपन्नाचार्य राई स्वामी बने,
भनेपछि हो राई हेर्नुहोस् है। अर्को कुरो छ दान गरेको आधारमा भन्ने भन्दाखेरि क्षेत्रीयहरूमा पनि अरू जातमा पनि दान गर्ने त त्यो क्यादी कुराहरू छ, पुरा गर्नुहुन्थ्यो, यो कुराहरू आउँछन्। अनि त्यसो भए को चाहिँ हो त भन्दाखेरि फेरि हामीले हेरौँ त अब भृगु को थिए, महर्षि को थिए, वाल्मीकि को थिए, अप्सराको कोखबाट को जन्मिए, कुशबाट कौशिक ऋषिको ख्याति भयो, त्यसै गरेर वेदव्यासको मजिनी पुत्रबाट भन्ने कुराहरू आउँछ, वाल्मीकि कस्ता डाकु थिए भनेर पहिले कुराहरू आउँछ।
वेद व्यास कहाँबाट जन्मिए? आउँछ
तर भरे के आउँछ भने राम्रो कर्म गर्दा प्रमोसन हुन्थ्यो भन्ने कुराहरू पनि त्यहाँ देखिन्छ।
हुन्थ्यो भनेर त त्यहीँ देखाउँछ,
त्यति मात्रै नभएर हामीले हेरौँ न त विभीषणलाई चाहिँ कतै दानव दैत्य भनेको कुराहरू आउँदैन, तर त्यो कुलमा अरू सारा दानव भनेर भनेको पाइन्छ।
आउँदैन।
मामा कंस दानव, भगवान् कृष्णको हामी आराधना गरिरहेका छौँ।
दानव
रामचन्द्र क्षेत्रीय कुलमा जन्मेर पनि उहाँको त बडो हाम्रो त भगवान् हुनुहुन्छ उहाँ। कृष्ण यादव क्यादीमा भएर पनि हुनुहुन्छ। यो त भए भगवान्हरू ऋषिमुनिलाई हेर्ने दृष्टि जाँच्ने, कसी लाएर जाँच्ने। दोस्रो कुरो ग्रन्थहरू अघि नै मैले कुरा गरिसकिहालेँ यहाँसँग। अब तेस्रो कुरो के जाउँ, समकालीन अवस्थामा देश विदेशमा हेरौँ। इन्दिरा गान्धीले फेरोज खाँसँग विवाह गरेर पनि उनी चाहिँ महात्मा गान्धीले दिएको टाइटल गान्धीमै रहिन्।
छोरो हिन्दू गान्धीमै रहे,
अनि राजीवले अर्कै धर्मकी महिला इटालियन महिलासँग विवाह गरे, बाउ उसका मुसलमान थिए, त्यति हुँदाहुँदै पनि उसले हिन्दू संस्कारमा राजीव मर्दाखेरि छोराहरूले गरे, काजक्रियाहरू गरे। नेपालको 12औं 13औं पुस्तासम्म चाहिँ कुन कुलमण्डन कुन क्यारीको पालासम्म चाहिँ मैले ठ्याक्कै राजाको तोक्न सकिनँ, त्योसम्म चाहिँ खाँ भनेर खान लेखिन्थ्यो, त्यहाँदेखि ब्राकेटमा शाह शाह लेख्दै आइयो। अनि त्यसै गरेर के अरे पण्डित जवाहरलाल नेहरूको हजुरबा को थिए भनेर हेरौँ त, मुसलमानहरू कसरी हिन्दू भेषमा घुसपैठ गरेर गरे भन्ने कुराहरू त हामी क्लियर देख्छौँ। पण्डित जवाहरलाल नेहरू चिन्दैन भने इन्दिरा गान्धी त हामी चिन्छौँ।
चिन्छौँ,
भनेपछि यी सारा कुराहरू हेर्दा, नेपालको राजखानदान हेर्दा के यो बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मति भन्न मात्रै खोजेको हो त भन्ने कुराहरू आउँछ। भगवान्हरूलाई हेऱ्यौँ, ऋषिमुनिलाई हेऱ्यौँ, वेदलाई हेऱ्यौँ, गीतालाई हेऱ्यौँ, ब्रह्मसूचीको उपनिषदलाई हेऱ्यौँ, त्यहाँदेखि जल्दो बल्दो राजनैतिक अवस्थामा देश विदेशमा हेर्दाखेरि काहीँ पनि गरेको देखिँदैन। त्यति मात्रै होइन, अमेरिकाको 50वटा स्टेटमा हामी घुमेर हेरौँ, काहीँ पनि त्यो कानुनद्वारा वर्जित छ, कानुनद्वारा वर्जित छ।
छैन, वर्जित छ।
हिजो क्याम्पमा पनि हामीलाई जातपातको नाताले चाहिँ कहिले पनि भेदभाव गरेर रासिन तिमी ठुलो जातको बेसी र मलाई कम्ती भनेको होइन। र पूर्वीय कालमा, पौराणिक कालमा चाहिँ के देखिन्छ भने त्यसरी डाकु नै भए पनि, तल्लो कुलमा जन्मे तापनि राम्रो कर्म गर्यो भने चाहिँ ऋषिमुनि हुन्छन्, उहाँहरूको कन्ट्रिब्युसन अघि भन्नुभएको छ, कुरो त्यही आइहाल्यो, त्यो देखियो।
कर्मणो जायते विप्र भन्ने त त्यहाँ पनि देखायो नि त,
हामीले हाम्रा निज आराधना गर्ने भगवान्हरूदेखि लिएर ऋषिमुनि सबै हामीले हेरिसक्यौँ। वर्तमान राजनीति सारा हेऱ्यौँ, शास्त्रलाई पनि दुई चारवटा जानी नजानी हामीले कोट्याएर हेर्ने कोसिस गऱ्यौँ, त्यो देखिन्छ भने प्रमोसन त्यसरी हुन्थ्यो भने अहिले चाहिँ राम्रै काम गरे पनि प्रमोसन हुन सक्दैन।
हुँदैन। तर अब एउटा प्रश्न नि,
एक मिनट है, तर खराबै काम गऱ्यो भने पनि ब्राह्मणको ब्राह्मणै रहँदाखेरि चाहिँ
ब्राह्मणको ब्राह्मण, म यही प्रश्न तपाईँलाई गर्न चाहँदैछु।
हजुर।
हाम्रामा त पुजिने चाहिँ तपाईँको शरीर हो कि योग्यता विद्या हो?
ए अघि मैले सरी यसमा के भनेको छ भने त्यो गीताको 18औं श्लोक, 18औं अध्यायको 42औं श्लोकमा ठ्याक्कै मैले अहिले यहाँ उद्धृत गर्न सकिनँ, त्यहाँ भनेको कुराहरू चाहिँ साम दम तप शौचम के के भनेर त्यहाँ भनेको छ धेरै कुराहरू, अहिले आएन मलाई हतारको बेलामा। ती कुराहरू हेर्ने हो भनेदेखि चाहिँ साम अपनाउन सक्ने, दाम अपनाउन सक्ने, शौचम रहन सक्ने, ज्ञानले भरिपूर्ण भएको, रिस राग नरहेको, ती ब्राह्मणका त क्वालिटी गुणका कुरा गरेका छन्।
गुणका कुरा गर्ने।
गुण र दोषका आधारमा गीता पनि भनेको छ, ए गीतामा त्यो पहिले पनि भनेको छ, 18औं अध्यायमा पनि भनेको छ, अनि त्यो ब्रह्मसूचीको उपनिषदले पनि त्यही भन्छ। यी सारा कुराहरू त्यागी भावना रहेको, लोभ लालच कहिले नभएको, ब्रह्मज्ञान जानेको त्यस्तो धुरन्धर विद्वानलाई मात्रै ब्राह्मण भनिन्छ भनेर भन्छ।
तर हाम्रो समाजमा त ब्राह्मण भनेर शरीरै पुज्छन् नि त। ब्राह्मण भइसकेपछि ओ अब त्यो विद्या सिद्ध्याको त त्यहाँ कुराहरू त केही आउँदैन, यो त एउटा उपाध्याय ब्राह्मणको छोरो हो, अर्थात् अब एउटा उपाध्याय ब्राह्मणै भेटाए भनेदेखि त एकदमै सर्वै सर्व अब अर्को विद्वान छोडेर उसैको पूजा गर्छन् नि
हजुर, यसो छ। आज हामी व्यक्तिगत रूपमा त धेरै नगए तापनि केसम्म चाहिँ भन्न सक्छौँ भने ब्राह्मण कुलमा जन्मेकै आधारले कस्तो खानपान गर्छ, शुद्धाशुद्धि के छ, सूची हुन्छ हुँदैन, नुहाइधुवाइ उसको छ छैन, तन्त्र मन्त्र जानेको छ छैन, ज्ञान विज्ञानका कुरा उसले जानेको, त्यो मतलब नगरिकन उसलाई भान्सै बनाइन्छ स्वाट्टैसँगले।
चटैसँगले। अब यो त हाम्रोमा चलिरहेको छ नि अहिले।
विवाहमा हामी देखेका छौँ, चलिरहेछ, ब्राह्मण पुत्र ब्राह्मण पुत्री भनेर गरिन्छ। तर ती सारा कुराहरू चाहिँ के गर्छ भन्दा चाहिँ पटक्कै हेरिँदै हेरिँदैन, यो चाहिँ आएर गएको छ। त्यसैले गर्दा धर्मको विनाश भएको छ जस्तो मलाई लाग्छ।
यो के को कमजोरी हो? यो हामीमा शिक्षाको कमजोरी हो कि अर्थात् यो परापूर्वकालदेखि यस्तो सिस्टम बसाएर ल्याइदिएकाले गर्दाखेरि हाम्रो मनस्थिति चाहिँ त्यसमै डाइभर्ट भइराखेको हो कि
मलाई लाग्छ जहिलेसम्म भारतवर्षमा हाम्रा पुर्खाहरू हामी थियौँ त्यो समयसम्म वेद त हिजो लेखिएको होइन, यसको कहिले लेखिएको भनेर कुराहरू गर्न पनि गाह्रो छ। त्यसो हुँदाखेरि त्यो वेद लेख्ने ब्राह्मणहरू पनि त्यस्ता ती विद्वानहरू, ती ऋषिमुनिहरू तल्लो कुलमा भएर पनि आफू प्रमोटेड भएर गएका, उन्नत हुँदै गएर सारा कुराहरू ज्ञानको आधारमा उहाँहरूले जुन योगदान दिनुभएको छ त्यो आधारमा उहाँहरूलाई चाहिँ ऋषिमुनि भनेर आज पनि हामी सम्मान गर्छौँ र उहाँहरूले लेखिदिएको वेद हामी पढ्छौँ भनेपछि त्यो थियो भने। तर त्यो जब हामी धेरै शिक्षादेखि टाढा रह्यौँ, जङ्गला मुलुक पस्न थाल्यौँ, त्यहाँदेखि हामीले यी सारा कुराहरूदेखि लोप हुँदै हुँदै हिजो कुप्रा बाबु मेरा ऋषिमुनि कोही हामी सबै ऋषिमुनिका सन्तान हौँ भने आज हामीले त्यो ऋषिमुनिको धर्म मानेका छौँ त? हामी वेद सम्बन्धी हामीसँग ज्ञान छ त? छैन। अब ज्ञान नभए पनि उसको छोरो भनेर पुज्ने चलन चाहिँ चलिरहेको छ।
चलिराखेको?
समस्या यहाँ हो जस्तो लाग्छ मलाई।
ल, अब म तपाईँलाई अर्को एउटा अलिक जटिल प्रश्न सोध्न गइरहेको छु।
हजुर, ल सोध्नुहोस्।
अमेरिकामा आफ्नो शरीर हत्या गर्ने, आत्महत्या भन्छन् तर आत्माको हत्या हुँदैन, शरीर हत्या गरेर आत्मालाई निकाल्ने कामहरू गरिन्छ।
हजुर हजुर, शरीर हत्या गरिन्छ।
शरीर हत्या गर्ने क्रम दिनानुदिन बढिरहेको छ, यसको मुख्य कारणहरू के के हुन सक्छन्?
मैले चिन्तन गरेको, मनन गरेको र अध्ययन गरेको आधारमा ठुलै रिसर्च त के व्यक्तिगत रूपमा गरेका छुइनँ, तर यसरी आर्टिकल्सहरू पढ्ने, साथीभाइसँग परामर्श गर्ने अनि आफूले पनि अलिकति चिन्तन गर्ने गरेर हेर्दाखेरि हो एकदम हजुर ठिक भन्नुभयो, सत्य भन्नुभयो।
तपाईँले त अलिकति भोग्नु पनि भयो नि, घरभित्रै आइरहेको
त्यसो हुँदाखेरि हेर्नुहोस्, यो हुनको लागि सर्वप्रथम अब कतै त मानिसले पुलबाट आम फालेर आत्महत्या गरेका छन्, आफ्नो देहत्याग गरेका छन् भने कतै अब बेसमेन्टको प्रयोग भएको छ, कतै नदीमा गएर फाल हानेका छन् त कतै पोइजनको प्रयोग भएको छ। यसरी सबै कुराहरू हेर्दाखेरि यसमा दुई चारवटा कारण चाहिँ देखिएको छ। कारण दुई चारवटा कारण, एकमा त अब मानसिक असन्तुलन, दोस्रो कुरो मानसिक चिन्तनमा अलिकति कमी कमजोरी आउने भनेको कुरो अमेरिकामा पनि धेरैभन्दा धेरै मानिसलाई रोग त छ भनिन्छ, आर्टिकलहरू पढ्न पाइन्छ।
असन्तुलन,
तर हाम्रो कल्चरमा चाहिँ यसलाई धेरै सरम मान्ने, इज्जतसँग लगेर जोड्ने, औषधि नै गर्नु हुँदैन नि, म त पढेको मान्छे हो, म त ठिक छु नि सधैँभरि भनेर भन्ने एउटा कुरा चाहिँ यो पाइन्छ। दोस्रो कुरो साधारण असन्तुष्टिहरूले मानसिक प्रेसर हुँदै लगेको, जस्तै उदाहरणको लागि श्रीमान श्रीमतीको बिचमा कचङकुचुङ भयो भने, सोचे जति सम्पत्ति कमाउन सकेन भने, या कुनैमा कुरामा ऊ फेल भयो भने, अर्थात् उसलाई कुनै ऋण लाग्यो भने, यी यस्ता कुराहरूलाई चाहिँ धेरै पहाड जत्रो बनाएर चाहिँ सारा कुराहरू बिर्सिएर मान्छेले गर्ने।
घराइसी द्वन्द्व
हिजो त्यो सानो झुपडीमा पनि जीवन आर्जन त्यत्तिको वर्ष गरेको थियौँ, बचेको थियौँ भने मलाई ठुलो सम्पत्ति नहुँदा पनि हुन्छ भनेर आत्मसन्तुष्टि हुनु हो भने त त्यो पहाड जत्रो हुँदैन थियो होला। बिजनेसमा हात हालेको अवस्था धेरै ठाउँमा देखिएको छ। बिजनेस फेल खायो, आत्मा फालिदिइहाल्यो, शरीरबाट झिकिदिइहाल्यो।
फालिदिइहाल्यो।
त्यसै गरेर सानोतिनो कुराहरूमा रोग लाग्यो, अत्तालिएर हत्तनपत्त रोगले लानुभन्दा पहिले आफू नै हाम फालिहाल्यो।
अनि यो मादक पदार्थ सेवन गर्ने यो पनि कारण यसैमा अलिकति
हो, मादक पदार्थ सेवन, अनि त्यसमा अर्को पनि जोडेको छ श्रीमान श्रीमती बिचको द्वन्द्व र यो मिडियाको दुरुपयोगको कारणले स्वभावमा पराकाष्ठ आउन गई, अनि ती स्वभावले गर्दाखेरि एउटा छाडापनको पराकाष्ठ, जस्तै म स्वतन्त्र छु, मेरो हातमा फोन छ, मसँग ल्यापटप छ, मैले जोसँग पनि च्याट गर्दा हुन्छ भन्ने कुराहरूको ती कुराहरू पनि केही अंशमा कतै छोराछोरीबाट सहयोग नपाएर, कतै बाबाआमाबाट होला, कतै छोराछोरीबाट, कतै आफन्तजनबाट, साथीभाइबाट, कतै बिजनेसमा हो त कतै त मानसिक रोग हो, कतै शारीरिक रोग हो, कतै जागिरको असन्तुष्टि, ठुलो काम गरेको मान्छेलाई सानोमा झुन्डिनु पर्छ, यी विविध कारणलाई पहाड जत्रो बनाएर चाहिँ आत्म।
द्वन्द्व। साथीभाइबाटै पनि पर्याप्त मात्रामा उसले। तर मुख्य कुरो नि महानन्द सर, मैले पनि यहाँ यसो अनुसन्धान अलिअलि बोक्रै बोक्रै खालको गरेँ होइन।
हजुर भन्नुहोस्। हजुर
त यो जुन मानसिक अवस्था अर्थात् पारिवारिक द्वन्द्व भयो, अर्थात् लागु पदार्थ सेवन गरेको अवस्था भयो, अर्थात् जागिर नपाएको अवस्था भयो, मुख्य कारणहरू लगभग यिनै होलान्।
हजुर
अब यो अवस्थामा त्यो शरीर हत्या गर्ने व्यक्तिले आफ्ना कुराहरू भन्न चाहँदैन नि, कसैलाई पनि, न परिवारलाई नि भन्छ, न त आफ्ना साथीहरूलाई नि भन्छ।
हजुर हजुर।
यसका लागि हामीहरूले कुनै केही उपायहरू अपनाउन ओर्न सक्ने अवस्थाहरू केही रहन्न।
यसमा मैले एउटा दुईटा तिनवटा च्यालेन्जको रूपमा देखेको छु। च्यालेन्ज नम्बर 1 के हो भने यदा कदा यहाँ वर्कसपहरू, ट्रेनिङहरू, सेमिनारहरू, तालिमहरू त कता कता भएको देखिन्छ, तर कुन घरमा कति बिरामी छ त्यो लेखाजोखा कसैले बिरामीले गएर म यस्तो बिरामी छु भनिदिएको हुँदैन
त्यो परिवारलाई त थाहा हुन्छ नि,
परिवारलाई। तर होइन, यस्तो पनि हुँदो रहेछ धेरै। जस्तो म एउटा संस्थामा काम गर्छु, त्यहाँ पनि धेरै अन्तर्क्रिया मानिसहरूसँग गरियो, गर्दाखेरि कतिलाई चाहिँ हो ऊ झोक्राउँछ, ऊ भात खाँदैन, ऊ रिसाउँछ, ऊ खुकुरी लिएर झम्टिन्छ, उसले कसैलाई मार्छु भन्छ, कसैले ऊ दिउँसै सुत्छ राति नै सुत्छ, एकहोरो सोचिरहन्छ, कपाल जिङ्गरिङ्ग पार्छ, दुनियाँ दिवाना गर्छ, विभिन्न लक्षण छन् त्यसमा। तर त्यति हुँदाहुँदै पनि कति त त्यो घरको परिवारलाई पनि यो चाहिँ यो रोग हो भनेर जान्दैन, ऊ रिसाउँछ त्यो जान्दछन्, रिसमा अझै प्रति रिस हुँदै झन् झन् खराब हुँदै जान्छ। तर यो कारणले यसको बिग्रेको छ भनेर त्यो अनुसन्धान गर्ने क्षमता पनि क्षमता छैन,
क्षमता छैन एउटा कुरो। अर्को कुरो मेरो घरमा यो समस्या आयो भनेर छिमेकीलाई भन्ने स्वभावहरू छैनन्, त्यो हाम्रामा त्यो जागृति आएको छैन।
त्यो छैन, त्यो छैन, त्यो छैन। अनि अर्को पनि एउटा समस्या के पनि देखियो भन्दाखेरि धेरै मानिसहरू प्रत्यक्ष रूपमा अङ्ग्रेजी भाषा नबोल्ने, बोल्नेको पनि हालत त्यही देखिराखिएको छ। नबोल्ने भएकोले गर्दाखेरि चाहिँ इन्टरप्रेटरको माध्यमद्वारा बोल्न नचाहने पनि हामीले देखियो। इन्टरप्रेटरको सहयोगले बोल्न नसक्ने, डाक्टरसँग प्रत्यक्ष कुरा गर्न उहाँहरूले सक्नुहुन्न, तसर्थ पनि त्यो खराबीपन चाहिँ अझै बढ्दै गएर चाहिँ आत्महत्या गरेको देखिन्छ।
नसक।
हजुर ठिक छ।
अब हामी अन्त्यमा अन्त्यतिर पुग्दैछौँ है महानन्द सर। हाम्रो स्तर, हाम्रो समाजको स्तर 1 देखि 10 सम्मको अङ्कमा राखेर ठक्कै भन्नुपर्दा हामी कहाँ छौँ?
हजुर हजुर। अब यसको विभिन्न पाटो हुन्छ जस्तो मलाई लाग्छ। जस्तै आर्थिक पाटो एउटा, सांस्कृतिक पाटो अर्को भयो।
होइन, बौद्धिक पाटो। अब आर्थिक पाटो त हामी जहाँ जहाँ छौँ होइन, त्यो त अब लेखाजोखा नगरौँ।
छौँ छौँ हजुर हजुर नगरौँ।
हाम्रो बौद्धिक पाटो जुन चेतनाको पाटामा चाहिँ माथिल्लो पिँढी अनि अहिलेको युवा जेनेरेसन तपाईँहरूको लेभलको अर्थात् तपाईँहरूको लेभलभन्दा मुनिको योलाई मात्रै ठक्कै ल्याएर नाप्दाखेरि हामी कहाँ छौँ?
हजुर। यस्तो छ। अब कलेज युनिभर्सिटी जाने मान्छेहरूले केही न केही पश्चिमा शिक्षा माध्यमद्वारा पनि केही कुराहरू ज्ञान आर्जन गरेका छन्, तर ग्रेटर एक्रोनको मात्रै हेर्नुहुन्छ भने यहाँको चाहिँ रेट अब शिक्षामा हाई स्कुलमा गइरहेको छ।
होइन, समग्र रूपमा
र समग्रमा हेर्दाखेरि मलाई यस्तो लाग्छ, कल्चर, भाषा, धर्म, संस्कृति सबै हेर्दाखेरि म 5 चाहिँ दिन मनपर्छ मलाई। 5 चाहिँ, 5मा चाहिँ छु जस्तो लाग्छ, आदिमा छु जस्तो लाग्छ मलाई।
पाँचमा चाहिँ छौँ, आदिमा छौँ। तपाईँको जीवनमा दुःखको क्षण एउटा अनि कुनै एउटा सुखको क्षण कुनै छ त्यस्तो सम्झना?
हजुर। सम्झिनु पर्दाखेरि दुःखको क्षण भन्नु पर्दाखेरि दुःखका क्षण त धेरै आए। जस्तो मैले ग्रेटर एक्रोनमै आएर पिताजीलाई हामीले गुमाउनु पर्यो, घर परिवारकै ज्वाइँ हामीले गुमायौँ, यी कुराहरू छन्। तर यी सबै दुःखका क्षणमध्येमा पनि मैले साँच्चीकै सम्झन लायक दुःखको क्षण, त्योभन्दा ठुलो दुःखको क्षण मलाई कहिल्यै महसुस भएको थिएन। त्यो चाहिँ मैले देश छोड्दाखेरि हो।
देश छोड्दाखेरि
म जति भावविहोर भएर म भक्कानिएको थिएँ देश छोड्नु पर्दा, म एउटा टिनेजर थिएँ,
कुटाइ खाएर पनि तपाईँलाई दुःख लागेन, देश छोड्दा जति दुःख लागेन।
कुटाइ छोड्दा एकछिन क्षणिक भयो, तर देश छोड्दा चाहिँ मलाई साँच्चीकै दुःख लागेको हो। त्यति म त्यति भक्कानिएर म रोएँ होला,
त देश छोड्न पनि सधैँका लागि छोडिएछ जस्तो अहिले आएर त्यस्तो महसुस हो कि
गइन्छ भन्ने लागेको थिएन, त्यस्तै नै हुन पुग्यो। र त्यो चाहिँ अत्यन्त एउटा दुःखको क्षण हो, दुःखको क्षण।
दुःखको क्षण
अब सुखका क्षणहरू पनि त्यस्ता जीवनमा धेरै आए होलान्। विद्यार्थीहरू पढाएँ, अहिले कोही मेडिकल डक्टर भएका छन्, काठमाडौँमा छन् भाइ बहिनीहरू, कोही कहाँ छन्, तपाईँले पढाएको कुरा अहिलेसम्म म सम्झिन्छु सर भनेपछि मलाई त्यो सबैभन्दा सुख लाग्छ, मलाई त्यो।
सुख लाग्छ। तपाईँको बुझाइमा
हजुर।
जीवन के हो?
जीवन भनेको जसरी मौसम परिवर्तन हुन्छ, महिनाहरू परिवर्तन हुन्छन्, त्यसरी दुःख र सुखको एउटा सङ्गम स्थल हो।
भोगेका दिनहरूलाई पछाडि फर्केर हेर्दा तपाईँलाई आफ्नो जीवनको आरोह अवरोहहरूको कस्तो अनुभव हुन्छ?
हजुर।
जस्तै जुन देश, जुन परिस्थिति, जुन समाजमा आफू जन्म्यौँ, जसरी जुन प्रकारको शिक्षा प्रणालीमा हामी हुर्क्यौँ, म आफू हुर्केँ, ती कुराहरू हेर्दाखेरि अलिक भयावह नै लाग्छ मलाई। धार्मिक कुराहरू पनि गऱ्यौँ, जातीयताको कुराहरू पनि गऱ्यौँ, समाजको चेतनाको लेभलका कुराहरू पनि हामीले गऱ्यौँ। भनेपछि मोटामोटी रूपमा हामीले कुरा सबै गऱ्यौँ जस्तो मलाई लाग्छ।
लगभग समेट्यो। अन्तिम हाम्रा पाठक लगायत अहिलेका युवा पिँढीलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई मात्र एउटा दुईटा सन्देश बाँड्नु पर्दाखेरि हाम्रो सम्पत्ति घर मात्रै एउटा यो प्रतिष्ठाको विषय नबनाएर सबै जुटौँ, भाषा संस्कृति धर्मको संरक्षण गर्दै आज आर्थिक रूपले हामी सम्पन्न छौँ। अब त्यो कुराहरूमा पनि हामीले यो जुन छुटेका पाटाहरू छन्, यी पाटाहरूलाई पनि लिएर एकचोटि त्योभन्दा माथि उठौँ।
हाम्रा बालबालिका पछाडिसम्म ठाडो शिर गरेर आफूलाई परिचय दिन सक्ने
हजुर हजुर, हाम्रा हो। दोस्रो कुरो के भने हाम्रा बालबालिका खुनको नातो हामीसँगै हाम्रा छोराछोरी सन्तान भए तापनि खुनको नातो हुँदाहुँदै पनि पराईका नहुन् भन्छु। कारण जब तपाईँको संस्कृति परम्परा धर्मका कुराहरूदेखि धेरै टाढा हुन्छन्, कुनै जान्दैन, ऊ कुन उसको हजुरबाको हो बुवाको हो केही थाहा छैन, कुन कुरा ठिक कुन कुरो बेठिक कुनै कुरा थाहा छैन, तब त्यो अवस्थामा के हुन्छ भने आफ्नो परिवारमा बस्दा बस्दै पनि ऊ पराईको भइसकेको हुन्छ, ऊ पराईको भएको हुन्छ।
पराईको भइसक्यो।
जस्तै अतिथि कोही आउँदाखेरि भाषै बोल्दैन, बुझ्दैन, उसले नमस्कार गर्नै जान्दैन भनेपछि ऊ ती कुराहरू हाम्रो सभ्यताको कुराहरूदेखि धेरै टाढा हुनु बित्तिकै ऊ चाहिँ खुनको नाता हुँदाहुँदै पनि पराईको हुन्छ। त्यो पराईको नबनाऊ, आफ्नै बनाऊ भन्ने मेरो सम्पूर्ण जनमानसमा अनुरोध गर्न चाहन्छु।
हवस् त महानन्द सर, दुःख गरेर आइदिनु भयो, दुई चारवटा कुरा मन्थन गर्न एउटा अवसर दिनुभयो। फेरि फेरि पनि यस्तो अवसरहरू समय समयमा म तपाईँसँग सम्पर्कमा रहिरहनेछु र छुटेका कुराहरू केही भए भनेदेखि हामी अर्को एपिसोडमा यी कुराहरूलाई पुरा गर्ने बाचा गर्दै आजलाई म बिदा माग्न चाहन्छु।
हजुर,
हवस् त,
यहाँले पनि अत्यन्त आफ्नो अमूल्य समयको बावजुद मलाई जुन एउटा बोल्ने र जनता समक्ष, समाज समक्ष, आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनी समक्ष जुन आफ्नो कुरा राख्ने एउटा सुअवसर दिनुभयो, त्यसप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँलाई मुरी मुरी धन्यवाद छ।
हवस् त।